मदिरा अथवा मादक तत्त्व जे पनि जसले चाहिँ आफ्नो चरित्र समाप्त गरिदिन्छ। सारा मादक तत्त्वहरूको बेचबिखन गर्ने, खाने तथा नाम गर्ने ठाउँ चाहिँ कलियुग, तेरो एउटा बस्ने ठाउँ त्यो है भनेर एउटा ठाउँ तोकिदिनु भयो। त्यसले गर्दा मादक तत्त्व जहाँ खाने ठाउँ बेचबिखन गर्ने ठाउँ त्यहाँ त कस्ता हुन्छन् नि, वाद विवाद, पुलिस आएर कन्ट्रोल गर्ने कलियुगको लक्षण हो। धार्मिक व्यक्ति ठाउँमा प्रवेश होइन।
एउटा ठाउँ के दिनुभएछ? मदिरा भनौँ न, हाम्रो शक्ति चाहिँ कलियुगको आसन हो, स्वर हो। लक्ष्य भगवानको पतित पावन भगवान नामको मर्यादा पुरुषोत्तम भगवानको एउटा ठाउँ, अझै तीनवटा, अरू चारवटा नराम्रा मध्ये चारवटा दिनुभएछ। अर्को चाहिँ
सुना भनेको हत्या गर्ने ठाउँ। हत्या जहाँ जहाँ हत्या हुन्छ नि, गाई हत्या, बाख्रा हत्या, गोरु हत्या, भैँसी हत्या, ताक परे मानिसकै हत्या जहाँ जहाँ हुन्छ। आजभोलि त कति कति कारखाना छन् प्राणीमा हत्या गर्ने। त्यसलाई भन्छ त्यो हत्या गरिने ठाउँ चाहिँ कलियुगको ठाउँ हो, त्यहाँ गएर बस्नु त। हेर्ने है, धार्मिक व्यक्ति कहिले पनि जाँदैन। भारत पवित्र भूमि हुन्छ नि, भारतमा हेरौँ आजभोलि गाई मार्ने, गाई गोरु मार्ने चाहिँ सेन्टर लगभग 1000भन्दा बढी छ। अधर्म बढेको छ। त्यसो पत्याउनु हुन्न होला, हामी कति ठाउँ कुटाकुट मारामार भएको हामीले प्रत्यक्ष देख्यौँ। यसको विषयमा एक पक्ष गाई बचाउने, अर्को पक्षमा पेसाका लागि लाने। प्राणी हत्या गर्ने जसलाई चाहिँ नि गोस्वारा भनिन्छ, त्यसको नाम हो गोस्वारा। छाला कारखाना, छाला तयार गर्नु पर्यो नि त, मासु तयार गर्नु पर्यो, छाला तयार गर्नु पर्यो। त्यसको रगत ती गाई गोरु जे जे मारिन्छ त्यसको रगतबाट टनिक बन्छ, जो चाहिँ औषधिका रूपमा मानिसहरूले प्रशस्त खाने गर्छन् टनिक, त्यसलाई अङ्ग्रेजीमा टनिक भनिन्छ। शक्तिशाली तेज हुन्छ भनेर खाने गर्छन्। आजभोलिको वैज्ञानिक पद्धतिमा त्यो खुनमा अरू चिजहरू मिलाएर धेरै महँगो दाममा बेच्ने गरी औषधि पसलमा प्रशस्तै राखेको हुन्छ। त्यति राम्रो चिज होइन त्यो। एउटा हत्या गर्ने ठाउँ दुईटा ठाउँ भयो, एउटा भट्टी, गोस्वारा, गोसखान भनौँ यसलाई, गोसखान पनि भन्छ, गोस्वारा पनि भन्छ, गोसखान, गोसखान दुईटा भए कलियुगका ठाउँ।
भट्टी, एउटा
अर्को द्यूतम, जुवा, तास, कौडी, हाबी जाबी त्यस्तो खेला ठाउँमा कतिको राम्रा वातावरण हुन्छन्। आमामामामा, हामी त शिविरमा बसेर भोगेका छौँ नि, देखेका छौँ नि साथीहरूको चकचकी हो। आजभोलि विभिन्न ठाउँमा यो त्यहाँ मात्रै होइन, संसारमा राम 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 जहाँ तास जुवा कौडी जे जे हुन्छन् नि अनावश्यक, त्यो कलियुगको एउटा ठाउँ तोकियो। कतिवटा भयो? के के भयो? गोसखान, भट्टी, जुवा तास खेल्ने ठाउँ, जुवा तास खेल्ने ठाउँ, जुवाडे बस्ने ठाउँ, तिनवटा भयो। अब एउटा रह्यो
वेश्यालय। संसारमै छ यो अत्यन्त नराम्रो, जहाँका महिलाहरू
यो कस्तो अवस्था भएको छ भने युवती महिलाहरूलाई जब बेरोजगारी भए त्यस्ता महिलाहरूलाई रोजगार दिलाउनका निमित्त दुष्ट प्रशासकका कतिपय सुसारेहरूले बडो ठुलो एउटा घर बनाउने अनि त्यहाँ राख्ने अनि त्यहाँबाट वेश्यावृत्ति सञ्चालन गर्ने। आजभोलि संसारभरि यति नराम्रो गरी चलेको छ। यी यस्ता काम केही चाहिँ त्यसको आंशिक रूपमा होटलमा पनि छ, जसलाई भोजन भनिन्छ, होटल मोटेल यी सबैमा यो व्यवस्था हुन्छ। वेश्यावृत्ति
त्यहाँ पनि आफ्नो योनि बेचे आफ्नो जीविका सञ्चालन गर्ने ठाउँ हुन्छ, हो त्यो ठाउँ एउटा वेश्यालय अर्थात् आफ्नो जीविका चलाउने ठाउँ, रन्डीखाना भनिन्छ।
वेश्यालय पुरुषका लागि मात्रै होइन, महिलाका लागि मात्रै, दुवैको भ्रष्टाचारी हो।
ठाउँ, त्यस्तो ठाउँ चाहिँ कलियुगको ठाउँ हो। त्यसले गर्दा वेश्यावृत्तिमा कोही पनि लाग्नु हुँदैन, वेश्या खानमा रन्डी खानमा कोही जानु हुँदैन, त्यस्तो ढङ्गको प्रयोग गर्नु हुँदैन भनेर एक पक्षको मुद्दा छ, अर्को पक्षले गर्नु गरिराखेका छ। नेपालमा एउटा माइती नेपाल भन्ने एउटा संस्था तगडा थियो, जति तगडा भयो त्यति नै बेचबिखन पनि भइरह्यो, किनभने अर्को पक्षले बेचिरह्यो।
माइती नेपाल क्यानका के व्यक्तिहरू
जहाँ भारतका बम्बई र मद्रास, दिल्ली, कलकत्तामा यत्रा विशाल विशाल वेश्यालय छन्।
अनि सिलगढीमा पनि
अब आजभोलि ससाना त गनेरै सकिँदैन, नेपालभित्र पनि छन्। र त्यस्ता वेश्यालय जति पनि छन् ती कलियुगको एउटा ठाउँ हो, परीक्षितले खटाएको। र जहाँ वेश्यालय हुन्छ त्यहाँ झै झगडा हुन्छ, जहाँ भट्टी हुन्छ त्यहाँ झै झगडा हुन्छ, जहाँ ज्वाडेको ठाउँ हुन्छ त्यहाँ झै झगडा हुन्छ, जहाँ गोस खानु हुन्छ त्यहाँ झै झगडा हुन्छ।
नराम्रो
कलियुगको ठाउँ हो। चारवटा ठाउँ दिनुभयो, कलियुगले स्वीकार गरेर हुन्छ हजुर।
कालो मान्छेलाई
एकछिन विचार गरेर त्यो कालेले अब एउटा चाहिँ माग्छु, यसलाई पलिसा पार्नु छ भन् ठानो त्यो कालेले राजालाई, महाराज सबै नराम्रै नराम्रा भए, ठिक छ म सबैलाई मान्छु, एउटा चाहिँ राम्रो दिइबक्सियोस् न त, सबै कस्तो हजुरले दिनुभयो साह्रै खुसी लागेको छ, तर कहिले कहिले मलाई यसो राम्रो ठाउँ जाउँ लाग्छ नि यसो कहिले कहिले। ल कलियुगमा चाहिँ सुनमा बस्नु भनेर भनिदिनु भएको छ, प्यास लाग्छ सुनमा, सुवर्णमा फ्यास भने त्यो राम्रो हो नि त।
सुनमा
जहाँ सुनको कारोबार हुन्छ, जसले सुन लगाउँछ, गहना गुरिया सुनको बेचबिखन कारोबार जे जति छ
त्यो चोर त होला फेरि।
त्यहाँ बस्ने चाहिँ कलियुगले पायो वरदान पायो हुन्छ भन्ने चाहिँ परीक्षितले हुन्छ भनिसकेपछि यसो मौका पाएका पसार्छु भनी ठानेर यसो गरे मुकुट परीक्षितले धार्मिक व्यक्तिले कुरा
जे मान्छ त्यो तर भित्र कपट भएका व्यक्ति मात्रै हुन्छ। कलियुग चाहिँ कपट, परीक्षितमा कपट जान्छ। नर एउटा गीत गरे आउँदा दिनुभयो। परीक्षितले आफ्नो यहाँ हिँड्दा तुरन्तै जाँदा चाहिँ कलियुग त्यहाँबाट हिँड्यो, आएर
धर्मका काटिएका तीनवटा खुट्टा जोडिदिनु भयो। सर्लका काटिया थिएनन्, टर्ल्याङ्ग काम नदिने भएका थिए, दवा औषध गरिदिनु भयो। धर्मका चारवटा खुट्टा के हुन् भन्ने बारेका कुरा यहाँ साह्रै राम्ररी उल्लेख छ। धर्मका चारवटा खुट्टा यी अत्यन्त पवित्र कुरा हुन्। धर्मका चार पाउ भनिन्छ। धर्मका चार पाउ चतुर्भिर्वर्तसे एन पादैर्लोक सुखा बहै। धर्मका चारै पाउ मध्ये एउटा सत्य हो। जहाँ सत्य सकिन्छ त्यहाँ कलियुग हुन्छ। सत्य सत्य भनेको झुटो नहुने, जहाँ चाहिँ सत्य हुन्छ। पृथ्वी सत्यले अडिएकी छन्, पृथ्वी सत्यले पानीमाथि अडिएका थिएन नि त।
सत्यालो
मुनि कसले हामी चाहिँ हाम्रो 1-2 हजार व्यक्तिको सहभागिता भएर पृथ्वीलाई थाम्या हो र होइन नि।
होइन,
पानीमाथि एउटा कुनै चाहिँ पात राखिदियौँ, पानीमाथि पात पानीमा तरिरहे जस्तो यत्रो गह्रौँ पृथ्वी जहाँ हिमाल डाँडा काँडा पहाड पर्वतले भरिएकी यत्री पृथ्वी पानीमाथि टप्लक्क अडिएकी छ, पानीमाथि छ नै यो। यो कुरामा पौराणिकले पनि, पौराणिक र विज्ञानले दुई मत गरेकै छैन। यो एउटा छ, जहाँसुकै नक्सामा हेर्नुहोस् पानीमाथि चाहिँ टुप्लुक्क पृथ्वी।
सबै पानी पानी नै हो,
ऊ हेर्नुहोस् एउटा चित्र राखिछोडेको छ, त्यो हरियो जति सबै पानी हो, अरू धर्का धर्की राता अरू धर्काहरू पृथ्वी हो, जग्गा हो।
जमिन हो, पानीमाथि त वरिपरि सबै पानी।
यसको जब पृथ्वीमा भार हुन्छ, पृथ्वीले थाम्न नसक्ने अवस्था हुन्छ, पृथ्वी चुर्लुप्प डुब्छिन्, त्यो अवस्था चाहिँ प्रलय हो। पृथ्वीले थाम्न नसक्दै दुष्ट पापीहरू बढेर त्यो पापका कारणले थामिन सक्ने भएर पृथ्वी चुर्लुम्म पानीमा डुब्छिन्, तल जान्छन्। त्यसले गर्दा त्यो दिन प्रलय हुन्छ। त पृथ्वी वृषस्य नष्टान्त्रिन् पादान तपसौ चन्दयामिति, एउटा सत्य, एउटा पृथ्वीको एउटा धर्मको पाउ सत्य हो। गोरुका चार पाउको कुरा आउँदैछ है। एउटा तपस्या, तपस्या भनेको आफूले गर्ने कर्म छोड्नु हुँदैन कहिले पनि। भगवानप्रतिको आस्था जस्तै त्यहाँदेखि कसैलाई सहयोग गर्ने, कसैलाई दान गर्ने, आफ्ना आफूले मन मुखले कामले जे गर्न सक्छौँ त्यो गर्ने, गरिब गुरुवालाई सहयोग गर्ने, मद्दत गर्ने, कहाँ के गर्नुपर्छ गर्ने, परलोकका भलाइका काम पनि गर्ने,
तिनीहरूलाई तपस्या भनिन्छ कलियुगको। यी कहिल्यै छोड्नु हुँदैन जीवनमा, यदि छोडिन्छ भने पतित भइन्छ।
कहिले गर्नु?
अर्को दया, धर्मको फलै दया, प्राणी मात्र दयाको भावना हुनुपर्छ। अर्को थियो भित्री विचार हुनुपर्छ। भित्री विचार कपटपूर्ण भयो भने काम हुँदैन।
हामी पुराण वाचन गर्छौँ अनि
सुन्ने सुनाउने दुवैमा शौच गरिन्छ। आत्मा शुद्ध हुनुपर्छ। कपटको व्यवहार भयो भने धर्म एउटा पाउ। राजा परीक्षित
धर्मका चारवटा पाउजु सत्य एउटा कुनै पनि अवस्था।
अवस्थामा आफ्नो गर्ने भित्री शुद्ध, कपटपूर्ण व्यवहार नहुने, प्राणी मात्रमा दया राख्ने, यी कलियुगका धर्मका चार पाउती स्थापना गर्नुभयो।
अनि ल धर्मदेव तपाईँको संरक्षण हुन्छ, अब नडराउनुहोस् मेरो राज्य भन्नुभयो। परीक्षितले त्यहाँबाट गाईलाई पनि आश्वासन दिनुभयो, आजदेखि उता केही पनि समस्या हुने छैन। त्यहाँबाट राजा परीक्षित आफ्ना राजपाटमा फर्किनु भयो। समय बित्दै गयो, धेरै वर्ष बित्यो। एक दिन राजा परीक्षितलाई शिकार खेलौँ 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 लागेछ। क्षत्रिय राजाहरूको त्यो व्यवस्था थियो, शिकार खेल्न मन लाग्छ। धेरै दिन पछाडि आफ्ना राज्यमा फर्केर आउनुभयो, धेरै दिन बित्यो। एक दिन चाहिँ शिकार खेल्न जाउँ जाउँ भन्न मन लागेछ। रानी इरावतीलाई नलिकन कहीँ हिँड्दैनथे। एक दिन बिहान चाहिँ शिकार खेल्न मन लागेछ। एक दुईजना सेनाहरूलाई, आर्मीहरूलाई, ए मेरो रथ तयार गरिराख है, म आज छिटो निक्लनु छ भने कहीँ जानु छ, आएर राखेर झटपट नुहाएर यसो भगवान्को हतार हतार पूजाआजा गरे, फुत्त निक्ले। कहाँ हिँड्नु भएको? श्रीमतीले सोधे, रानीले सोधे, होइन कहीँ होइन आइहाल्छु। फुत्त निक्ले, गए गए गई गए। गृहस्थीले पत्नीको सल्लाह बिना कुनै पनि काम गर्नु हुँदैन, पतिको सल्लाह बिना पत्नीले पनि गर्नु हुँदैन। आज राजाले गलत गरे, पत्नीको सल्लाह बिना नै सुट्ट निक्ले। सँगै लिएर जानुपर्छ या पर्दैन, तर सल्लाह पक्का लिनुपर्छ। यो त व्यवहारको कुरा प्रत्यक्ष देखिन्छ। आजभोलि दुनियाँमा लोग्ने र सल्लाह जसलाई चाहिँ
न्याय गएको न्यायिक विवाह समेत
नि अङ्ग्रेजी पढ्यो, त्यसलाई चाहिँ के भन्ने नेपाली अस्ति सङ्कल्प गरेर जीवन
भरि छुट्टी छैनौँ भनेर कसम अझै छैन।
र कहिल्यै पनि जुन बेलामा अस्ति सङ्कल्प गरेका छ नि, जतिवटै ती ब्रेक गरे पनि, जतिवटै न्यायालयमा गएर इस्तीफा दिए पनि, ती पद त्याग दिए पनि सङ्कल्प चाहिँ छुट्दैन। त्यसले गर्दा स्वास्नी पहिला गए अर्कासँग मरी लोक अस्थिको लोग्ने छँदैछ भने उनले तिलाञ्जली गर्नुपर्छ। आजभोलि गर्ने चलन छैन, हिँडे किन यत्रो गर्छु भन्छ र गर्दैन। तर अस्ति जसले चाहिँ दान गरेका छन् नि, जुन सासु ससुराले अथवा आफ्नो नातेदारले सङ्कल्प ल्याए त आफूले हो नि त, उनी कोहीसँग गए पनि अप्रिय भयो, मिलेन, गइन्, मरिन्, उतापट्टि गरौँ नगरौँ, तर त्यति लोग्ने जीवित छन् भने उनले तर्पण गर्नुपर्छ। त्यसरी नै आफ्ना श्रीमानलाई परित्याग गरियो, छुट्टा नाम गरे जस्तो रिसका झ्वाकमा उनी मरे, आफै जिउँदै छन् श्रीमती भने, श्रीमती भनेर नगनिए तापनि अस्ति गोत्र चाहिँ अर्कैका गोत्रबाट फलानाका गोत्रमा भए भनेर प्रार्थना गरेका छ नि भगवान्सँग, अर्थ भगवान्सँग प्रार्थना गरेका छ। त्यो प्रहार लाग्छ, दोष लाग्छ। श्रीमतीले पनि तिलाञ्जली दिनु पर्यो, उनको नाम उच्चारण गरेर। मेरो लोग्ने भनेर दिँदैन, तर फलानु गोत्रको फलानु नाम भएका व्यक्तिलाई म तिलाञ्जली दिँदैछु। यहाँ खोइ त अब त्यस्तो भएन। रानीले कता